पहिलो दिनदेखि नै कतिपय स्टेप लिनुपर्ने थियो होला, त्यो भएको छैन। त्यस्तो स्टेप ल्याउँ जुन स्टेप लिँदाखेरि हामी पछाडि हट्नु नपरोस्, मैले त्यो खोजिरहेका छु। एक दुई दिन ढिलो होला, केही छैन, तर हामी गतिलो स्टेप ल्याउँ र मजाले फड्को मारौँ भन्ने सोचाइ बनाएको हो। हाम्रो कार्यक्रम संयोजकज्यू विदेश हुनुहुन्थ्यो, हामी केही साथीहरू यहाँ छलफल गऱ्यौँ, उहाँ पनि आइहाल्नुहुन्छ। एउटा यस्तो भेला चाहिँ पर्यटन व्यवसायी साथीहरूको, नेपाल सरकारका सम्बन्धित निकायको बिचमा एउटा भेला आयोजना गरौँ, तर जहाँ केही महत्त्वपूर्ण सुझावहरू, आइडियाहरू हामीलाई आउन सक्छ भनेर आजको यो भेला आयोजना भएको हो। यसमा धेरै साथीहरूले अझै बोल्न चाहनु भएको छ, माफ गर्नुहोला समयको अभावले हामीले सकेनौँ। 2 मिनट भनेको थियो, यद्यपि बोल्ने साथीहरूले पनि 10 मिनटसम्म, 5 मिनट त कसैले पनि कम गर्नुभएको छैन। जस कुराकानी आओस् भनेर पनि धेरै समयको बन्देज लगाइएन। आज बोल्न बाँकी र अझै बोल्नुपर्ने कतिपय साथीहरूको लागि आवश्यक पऱ्यो भने फेरि हामी यस्तो बेला आयोजना गर्छौँ, अथवा अब नेक्स्ट स्टेपमा हामी सम्बन्धित सम्बन्धित विषयगत भेलाहरू पनि आयोजना गर्न सक्छौँ। त्यहाँ पनि यहाँहरूका फिडब्याकहरू आउँछन्। म स्वयं पनि सकेसम्म ती सबै भेलामा उपस्थित हुनेछु। यो आज यसलाई फेरि एकपटक हामीले भ्रमण वर्ष 2020 को बारेमा राज्य पक्ष र निजी पक्ष सबै, निजी क्षेत्र सबै बसेर हामीले भुलेका थियौँ कि एकपल्ट फेरि सम्झ्यौँ है भनेर सम्झाउन खोजेको हो, नभुलौँ अब फेरि हामी अगाडि जाउँ भन्न खोजेको हो। मलाई लाग्छ यो भेलाले त्यसमा केही भूमिका खेल्छ। यहाँहरूले भोलिदेखि आफ्ना अफिसहरूमा यसको फिडब्याक तपाईँहरूको अफिसमा म हेर्न चाहन्छु, तपाईँहरूको कार्यालयमा म हेर्न चाहन्छु, केही न केही आओस् तपाईँहरूको काममा, हाम्रो मन्त्रालयमा पनि आउँछ नै। अब यहाँहरूले राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने थुप्रै कुरा जुन प्रस्तुत गर्नुभएको छ त्यो हामीले टिपेका छौँ, हाम्रो साथीहरूले पनि टिप्नु भएको छ। त्यसमा विशेष गरिकन पूर्वाधार राज्यले गर्ने त्यही नै हो। राज्यले आफ्नै होटल चलाउँदैन, राज्यले आफ्नै बस सञ्चालन गर्दैन, रेस्टुरेन्ट नगर्ला अथवा चाहिँ नि होमस्टे नगर्ला, तर त्यहाँसम्म पुग्ने सहज बाटो, त्यहाँसम्म पुग्ने सहज अवस्था राज्यले बनाउने हो। त्यसैले पर्यटनको विकासमा राज्यको दायित्व मूलतः पूर्वाधारको विकासमा हुन्छ र निजी क्षेत्र जो असङ्ख्य निजी क्षेत्र यसमा संलग्न छ उहाँहरूलाई नीतिगत ढङ्गले गर्नुपर्ने सहयोगहरू गर्छ। मलाई लाग्छ कि त्यो पब्लिक प्राइभेट पार्टनरसिप भने पनि त्यही नै हो। राज्य आफै सबै ठाउँमा पैसा बोकेर लगानी गर्नु त जाँदैन, तर पूर्वाधार बनाउने र नीतिहरूमा सुधार गर्ने सायद यहाँहरूले खोजेको पनि त्यही हो जस्तो लाग्छ। त्यसमा हामी कति मन्त्रालयको तहबाट गर्न सकिन्छ ती मन्त्रालयबाटै गर्न सक्ने कामहरू हामी अगाडि बढाउँछौँ। त कतिपय नेपाल सरकारको निर्णय चाहिन्छ, त्यो मन्त्री परिषदबाट हुन्छ। त्यसका निम्ति प्रधानमन्त्रीसँग पक्कै पनि हामीले आजका छलफलहरूबाट उठेका कुरामध्ये प्रधानमन्त्रीसँग गर्नुपर्ने छलफल के के हो, मन्त्रालयबाट गर्नुपर्ने छलफल के के हो, हाम्रा शाखा महाशाखा विभागहरूबाट गर्ने निर्णयहरू के के हुन्, त्यसलाई हामी छुट्याउँछौँ त आफ्नो आफ्नो ठाउँबाट। यदि ती उचित रहेछन् भने, धेरै उचितै छन्, सब यहाँहरूले भनेका सबै राम्रै छन्, तर कहिलेकाहीँ के हुन्छ भने राज्य पक्षकोबाट हेर्दाखेरि त्यसमा हामीले केही डिफेन्स गर्नुपर्ने हुन्छ। त्यस्ता पक्षहरू भयो भने फेरि हामी सल्लाह गर्छौँ, त आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने निर्णयहरू गर्छौँ। अब हामी छिटै यो भ्रमण वर्षको मूल आयोजक समितिको बैठक आह्वान गर्छौँ। त्यसमा कतिपय सङ्घ सङ्गठनहरूको प्रतिनिधित्व छुटेको जस्तो महसुस भएको छ, ती सङ्घ सङ्गठनको प्रतिनिधित्व पनि थपिन्छ। यसलाई अलिकति व्यापक समावेशी बनाइन्छ, किनभने यो हामी सबैको एउटा साझा कमिटमेन्ट भएको हुनाले कोही अलग एक दुई व्यक्तिले मात्रै यो सबै काम गर्छु भनेर पनि साध्य छैन।
हामी सबैको सहभागिता होस् भन्नका निम्ति छुटेका कतिपय सङ्गठन जो आवश्यक छन् यो भ्रमण वर्ष सफल बनाउन, त्यस्ता सङ्गठनलाई थप्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। त्यस्तै अब यसमा सबैको एउटा एउटा दायित्वहरू छ। मैले अघि पनि भने, प्रधानमन्त्रीको तहबाट उहाँलाई कन्भिन्स गर्नुपर्ने, उहाँ मार्फत निर्णय गर्नुपर्ने कुराहरू हामी त्यसरी गरौँला। त्यस्तै कतिपय सन्दर्भमा ऐनमै पनि परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यो हाम्रो मात्रै कारणले सम्भव छैन, त्यो पार्लियामेन्टमा जानु पर्यो। त्यस्तो पनि रहेछ भने त्यसलाई हामी पार्लियामेन्टमा पनि लैजाउँला र त्यहाँबाट छिटो बाटोबाट हामीलाई चाहियो भने छिटो बाटो पनि गर्न सकिन्छ, त्यो पनि गर्न हामी तयार नै छौँ। यति हो कि फेरि पनि यही भन्न खोजेँ मैले, यो सिङ्गो नेपालका पर्यटन व्यवसायीहरू, राज्य, सबै पक्षको एउटा जीवन मरणको सवाल हो 2020। यहाँ उपस्थित मात्रै होइन कि यहाँ अनुपस्थित भएर पनि व्यवसायमा, पर्यटन व्यवसायको क्षेत्रमा लागिरहेका कोही व्यक्ति पनि यो 2020 को दायित्वबाट भाग्न सक्दैनन्। ती सबैको यहाँ सहभागिता हुनुपर्छ। झन् मैले त भाग्न मिल्दै मिल्दैन, मलाई त झन् यही जिम्मा दिएको छ, म भाग्दिनँ, म भाग्ने स्वभावको पनि मान्छे छैन। देखाएको छु मैले यी समस्या कति छन् यहाँ, चाङका चाङ मैले देखाएको छु, तर त्यसबाट भागेर चाहिँ यो हल हुँदैन। तर म तपाईँहरूलाई पनि भन्न चाहन्छु, हामी कोही पनि नभाग्नु, फिल्डमा आउँ सबै, कहाँ कहाँ के के गर्नुपर्ने रहेछ त्यो गर्दै जाउँला भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। अब 2020 को टाइम अलिकति बढाउँ भन्ने पनि सुझाव आएको छ। यो विषयमा हामी छलफल गरौँला। यो अनुपयुक्त सुझाव होइन, उपयुक्तै छ। किन 20 मात्रै भन्ने, 20, 21, 22 भनौँ। त्यसो भने हाम्रो पूर्वाधार पनि अलिकति सोचे जस्तो आउँदै गर्छ। अब मैले आज बिहान मात्रै हामी लुम्बिनीबाट आएको, लुम्बिनी विकास कोषको बैठक राति 1 बजे सक्यौँ हामीले। उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामी मञ्चमा उम्दैछौँ सचिवज्यूमा, उहाँ पनि तल अलिकति झुम्दै हुनुहुन्छ क्या। रातभरि जस्तै बैठक गऱ्यौँ हामीले 1-2 बजेसम्म र बिहानै यहाँ आउँदैछौँ। मैले भनेको छु कि डिसेम्बर 30 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाबी हस्तान्तरण गर्नु पर्यो भनेर निर्माण जसले ठेक्का लिएको छ चिनिया कम्पनी, उसलाई बडा गम्भीरताका साथ मैले भनेको छु, अलिकति ठट्टा गरेर पनि भनेको छु, पैसा भएन, पेमेन्ट भएन, टाइममा पाइनँ भन्ने कुरा नगर्नुहोस्। तपाईँ ठुलो देशको कन्ट्र्याक्टर हो, अझै सरकारको स्वामित्व भएको कन्ट्र्याक्टर हो, तपाईँको प्रतिष्ठा यहाँ जोडिया छ, तपाईँको मात्रै होइन, तपाईँको सरकारको प्रतिष्ठा जोडिया छ। तपाईँको राष्ट्रपति हाम्रोमा भिजिट गर्न आउँदै हुनुहुन्छ, हामीले लुम्बिनी ल्याउने कि नल्याउने? त्यस कारणले राष्ट्रपतिज्यू तपाईँ यहाँ भ्रमण गर्न आउँदै हुनुहुँदो रहेछ, मेरो एयरपोर्ट कम्प्लिट भएन भनेर अलिकति बरु राष्ट्रपति सी जिनपिङलाई भनेर पैसा ल्याउनुहोस्, पछि तपाईँलाई दिउँला, के ठुलो कुरा हो। त्यो समेत पनि भनेको छु मैले। र मैले यो पनि भनेको छु कि गौतम बुद्ध विमानस्थल कम्प्लिट गर्नका निम्ति कुनै पनि हिसाबले स्रोतको अभाव हुँदैन, हामी जहाँबाट पनि त्यो खोज्छौँ, जसरी पनि त्यसमा स्रोत जुटाउँछौँ, तर गर्नुपर्ने मान्छेले काम गरिदिनु पर्यो। त्यही कारण डिसेम्बर 30लाई त्यो लक्ष्य हामीले बनाएका छौँ। त्यसो हुँदा पक्कै पनि यहाँहरूले उठाएको एउटा पूर्वाधारको पक्ष त्यसले समेट्छ। 2021 जुनमा सम्भवतः अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा चाहिँ सम्पन्न हुन्छ भनेको छ र आजसम्म मैले पाएको रिपोर्टमा पोखराको काम सन्तोषजनक छ, सकेसम्म त्योभन्दा 6 महिना अगाडि नै सक्छौँ भन्ने उहाँहरूको लक्ष्य छ।
हामी फेरि जान्छौँ पोखरा पनि। त्यसले अर्को एउटा पूर्वाधारले थप्छ। त्यसपछि हामीले जति पनि अरू चाहिँ सडकका कुरा गरेका छौँ, अरू कतिपय चाहिँ पूर्वाधारमा हाम्रो जोड छ, जस्तो टिआइएको चाहिँ सुदृढीकरणको कुरा छ। हामी के के कुरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार्न सकिन्छ, हामी त्यसको छिटै एउटा प्याकेज बनाउँछौँ र त्यसअनुसारको काम अगाडि बढाउने म यहाँहरूलाई प्रतिबद्धता राख्न चाहन्छु। अब सरकारले यो गरोस् त्यो गरोस् भन्ने त छँदैछ, सरकारप्रतिको अपेक्षा हुनु नराम्रो होइन, त्यो तब त सरकार हो। तपाईँले मलाई गाली गर्ने अधिकार छ, तर तपाईँलाई मैले गाली गर्ने अधिकार छैन। त्यहाँदेखि मैले ज्यादा त्यो कारणले सुन्छु पनि कि तपाईँले भनेको सुन्ने ठाउँमा मलाई पठाएको छ नि त। यहाँ नआएको भए मैले सुन्नुपर्ने थिएन, यहाँ नआएको भए मैले भेला गर्नुपर्ने थिएन, तब त यहाँ सुन्न आएको छु नि त, त्यो दायित्व मसँग छ। तर सँगसँगै अब हामी सबै सङ्गठनको साथीहरूलाई म भन्न चाहन्छु, 3 दिनभित्र तपाईँहरू सबै यो टुरिज्म सेक्टरका सबै सङ्गठन व्यक्तिहरूले 3 दिनभित्र आज तपाईँले जति बोल्नुभयो अरू कतिपय थप होलान्, एकदम पिन पोइन्ट गरेर बुँदा बुँदामा व्याख्या गरेर, अब विश्लेषण गर्ने यो फेरि अध्ययन अनुसन्धानमा जान आवश्यक छैन। हाम्रा अग्रज व्यक्तित्वहरूले यहाँ धेरै अनुसन्धान गरिसके, झन् अब यो धेरै अनुसन्धानको तिर हामी नजाउँ, ठ्याक्कै गर्नका निम्ति यहाँहरूले सबैले 3 दिनभित्र इमेलमा पठाउनुहोस् अथवा केमा पठाउनुहोस्, हाम्रो चाहिँ भ्रमण वर्षको सचिवालयमा तपाईँहरूका सुझावहरू एकदमै क्याटेगोरिकली 3 दिनभित्र दिनुहोस्। त्यसपछि हामी ती सबै अघि मैले भने नि यो एउटा आज ब्याङ्क स्थापना गर्नु खोज्या हो, आइडिया ब्याङ्क स्थापना गर्नु खोज्या हो नि त हामीले। अनि त्यहाँ हाम्रो कर्मचारी साथीहरू त हामी सबै बसेर त्यसलाई केलाउँछौँ र अघि मैले भने जस्तो कहाँ कहाँ लाने त्यो लाने, त्यो प्रोसेसिङ भइसकेपछि अनि माल चाहिँ कहाँ जाने हो त्यहाँ जान्छ। अनि एउटा कङ्क्रिट योजना हामी पहिले बनाएका योजनालाई पनि हेर्छौँ र भ्रमण वर्षको निम्ति अब 6 महिनापछिको योजना होइन, हरेक हप्ता दिनको, 10 दिनको, 15 दिनको, महिना दिनको योजना हामीलाई चाहिएको छ। त्यो योजना तपाईँहरूको सुझावको आधारमा बढीमा आउने 15 दिनभित्र, बढीमा आउने 15 दिनभित्र यस्तै योभन्दा पनि अझै ठुलो हलमा भेला गरेर तपाईँहरूलाई हामी प्रस्तुत गर्छौँ। हामी सबै त्यसको आधारमा अगाडि जान्छौँ। त्यसो गर्नु पर्ला जस्तो मलाई लाग्छ। त्यसो हुँदा तपाईँहरूले एउटा त्यो पनि दिनुहोला, त्यो तपाईँको सुझावमा तपाईँले चाहिँ तपाईँको संस्थाले, तपाईँ व्यक्तिले, तपाईँको कुनै पनि व्यक्ति अथवा संस्थाले यसमा तपाईँको योगदान के हुन्छ, यसमा म के योगदान गर्छु भन्ने पनि तल लेखिदिनु होला। हामीलाई तपाईँको योगदान पनि चाहिएको छ। पनि होइन, मैले पनि भने तपाईँकै धेरै योगदान चाहिएको छ, पनिले पुग्दैन, बरु पनि चाहिँ सरकारको पक्षबाट पनि राखिदिए हुन्छ, तर तपाईँको चाहिँ धेरै नै चाहिएको छ। त्यसैले यहाँहरूले गर्ने योगदान पनि राखिदिनुहोस्। कति टुरिस्ट ल्याउनुहुन्छ होइन, कति प्याकेज ल्याउनुहुन्छ, कहाँ कहाँबाट ल्याउनुहुन्छ, तपाईँका एक्सेसहरू कहाँ कहाँ छन्, विदेशमा प्रचार प्रसार के के गर्नुहुन्छ, आफ्नो तर्फबाट पनि म यो गर्छु, सरकारले यो गरिदियोस्, मेरो संस्थाले यो गर्छ, सरकारले यो गर्छ। यो दुईटै सुझावहरू म यहाँहरूबाट अपेक्षा गर्न चाहन्छु। हामीले यस्तै कामको एकदमै पिन पोइन्ट गरेर चाहिँ हाम्रा विदेश स्थित डिप्लोमेटिक मिसनहरूलाई अब हामी छिटै उहाँहरूलाई पनि कार्ययोजना दिन्छौँ। विदेशका राजदूत भएका साथीहरूले के गर्ने, कन्सुलरहरू हुनुहुन्छ उहाँहरूले के गर्ने, ब्रान्ड एम्बेसडरहरू हुनुहुन्छ उहाँहरूले के गर्ने, यी सबैको भूमिका किटान गरेर हामी नेपाल सरकारको तर्फबाट उहाँहरूलाई निर्देशन, सर्कुलर जे भन्नुहोस् हामी त्यो पठाउँछौँ। एउटा मोटो आइडिया आएको छ, जनवरी फर्स्टमा चाहिँ देशभित्र 7वटै प्रदेशमा यसको शुभारम्भ एकैपटक एकै दिन एउटै समयमा गरौँ।
र विदेशमा सबै मुलुकमा जहाँ हाम्रा चाहिँ डिप्लोमेटिक मिसन छन् अथवा हाम्रा ब्रान्ड एम्बेसडरहरू छन्, उनीहरूले पनि जनवरी 1, अब विदेशको निम्ति अलि उहाँहरूको नयाँ वर्ष हुन्छ, जनवरी पहिलो हप्ताभित्रको कुनै एक दिन हामी छानौँला, त्यो दिन उहाँहरूले पनि गर्नुहुन्छ र त्यहाँ सम्बन्धित देशका राष्ट्र प्रमुख अथवा सरकार प्रमुख चिफ गेस्ट बोलाउँछ। कोसिस गर्ने नि, एकपल्ट हामी कल्पना गरौँ न, हाम्रो नेपाल भ्रमण वर्षको दियो चाहिँ डोनाल्ड ट्रम्पले बालिदिनु भयो, सी जिनपिङले बालिदिनु भयो, मोदीजीले बालिदिनु भयो भने त्यो दिन हाम्रो निम्ति सबभन्दा खुसीको क्षण हुन्छ। किन कोसिस नगर्ने? त्यसैका निम्ति त राजदूत बनाएर पठाएको नि त हामीले। किन पठाएको राजदूत बनाएर? बिदा मनाउन पठाएको हो। बिदा मनाउन अब बुढेसकाल लाग्यो, छोराछोरी लैजाउँ उतै यसो पढ्छन् अर्छन्, आफू चाहिँ नि छुट्टी मनाउँ भनेर पठाएको होइन नि त, काम गर्न पठाएको हो। झन् काम गर्नुपर्छ उहाँहरूले। त्यो स्पष्ट हामी त्यो के के गर्ने एकपल्ट योजना बनाउँछौँ त प्रधानमन्त्रीलाई पनि त्यो देखाउँछौँ, परराष्ट्र मन्त्रीजीलाई सबै सम्बन्धित निकायलाई देखाउँछौँ त सरकारको तर्फबाट त्यो पठाइन्छ। त्यस्तै अब गैर आवासीय नेपाली सङ्घ छ, एउटा ठुलो कम्युनिटी हाम्रो बाहिर छ हैन। मैले हिजो बुटवलमा बोल्दा भनेको थिएँ, 50 लाख छन् भनेर हामीले बाहिर भनेको छौँ। 50 लाखले एक एकजना पठायो हुन्थ्यो नि त, पुगिहाल्थ्यो हामीलाई। त्यो सम्भव नभए सेलेक्टेड 1 लाखले 10-10 जना पठायो हुन्थ्यो। मैले राम्रै सेन्समा भनेको थिएँ, मिडियामा अलिकति बङ्ग्याएर छापिएछन् साथीहरूले। बाहिर बसेर प्रायः म पनि घुमिरहेको हुन्छु कि धेरै सुझाव दिने एउटा प्रचलन हुन्छ कि मानौँ कि हामी देशभित्र बस्ने चाहिँ सबै भ्रष्ट छौँ, कामै नलाग्ने छौँ जस्तो गरेर साथीहरूले सुझाव दिन्छन्। त्यो सुझाव सुन्दा सुन्दा मलाई कहीँ कहीँ के लाग्छ भने त्यहाँबाट भागौँ जस्तो लाग्छ, अर्काका देशमा कहाँ भाग्नु त, होइन? ती साथीका सुझाव सुन्न छोडेर राति नै भागौँ जस्तो लाग्ने ढङ्गले सुझाव दिन्छन् साथीहरूले, राम्रै हो त्यो, ठिकै छ। तर मैले उहाँहरूलाई अपिल गर्नु खोजेको त्यो सुझाव पनि दिनुहोस्, ठिकै छ, त यो काम पनि गर्नुहोस् न। 8-10 जना एउटा मान्छेले 10 जना टुरिस्ट पठाउनुहोस् त, 1 लाख मान्छे सेलेक्ट गरौँ। एनआरएन, म एनआरएनको साथीहरू आउनु होला, उहाँहरूलाई भन्छु 1 लाख तपाईँहरू सेलेक्ट गर्नुहोस् 50 लाखमा, र ती 1 लाखलाई जिम्मा दिनुहोस् कि प्रत्येकले 10 जना पठाउनु। हाम्रा विद्यार्थी गएका छन् अस्ट्रेलिया, जापान, होइन, कहाँ कहाँ गएका छन्। ती विद्यार्थीले आफूलाई पढाउने प्रोफेसरलाई छुट्टी बनाउने यहाँ पठायो भने त, लिएर आयो भने यो स्किम हामी दिनुपर्छ। हाम्रा लेबर साथीहरू गएका होलान्, उसको कम्पनीको मालिकलाई पठायो भने त, रिक्वेस्ट गर्यो भने मेरो देश राम्रो छ, तपाईँ एकपल्ट घुमेर आइदिनुहोस् भनेर उसको कामदारले अनुरोध गर्दा त्यो मालिक कसो नआउला त, होइन? यस्ता केही स्किमहरू हामी बनाउँ र त्यसमाबाट चाहिँ पछि जसले जो एनआरएनहरूले अथवा चाहिँ नि विदेशमा बस्ने नेपालीहरूले जसले सबभन्दा बढी पर्यटकहरू पठाउनुहुन्छ उहाँहरूलाई कुनै अवार्ड गरौँ न त। त्यसको लागि कुनै हाम्रो सचिवालयले एउटा एप्स बनाओस्, को मार्फत त्यो टुरिस्ट यहाँ आओस्, आयो त उसको एकाउन्टमा देखियोस् न, नम्बर कति नम्बर होइन, हाम्रो चाहिँ एनआरएनको अध्यक्षजी भुवनजीले कति पठाउनु भयो उहाँको पनि देखियोस् न त। उहाँलाई त 10 जनाले छुट हुँदैन, उहाँले त कमसेकम 1 लाखै पठाउनु पर्यो, तर उहाँको एकाउन्टमा देखियोस् न। त्यसो भयो भने भुवनजीलाई हामी अवार्ड गरौँला, अर्को कोही मान्छेलाई अवार्ड गरौँला नि त। यो तरिकाले गर्दा एउटा म्यासिभ म चाहिँ मास स्केलमा यसको सन्देश पठाउन खोजेको हो, सबैलाई यसमा जिम्मेवार बनाउन खोजेको हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, यस विषयमा पनि हामी सल्लाह गर्न सकिन्छ। अब केही सुधारका कामहरू हामीले गर्नु छ, जुन यहाँहरूले भिसाको कुरामा भन्नुभयो, कस्तो लाग्छ भने पर्यटन मन्त्रालय अथवा यो कम्युनिटीमा बसेपछि सबै देशै यही हो जस्तो लाग्छ, अर्को आपूर्ति वाणिज्य मन्त्रालय बस्यो भने देशै त्यही हो जस्तो लाग्छ, महिला बालबालिका मन्त्रालय बसे पनि सबभन्दा हुनुपर्ने त त्यही हो महत्त्वपूर्ण जस्तो लाग्छ, सबै महत्त्वपूर्ण छ। तर हामीले कुनै एउटा कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय अर्थतन्त्रमा, हाम्रो इकोनोमीमा त्यसले डिसब्यालेन्स गर्छ कि, सरकारको ट्रेजरीमा त्यसले डिसब्यालेन्स ल्याउँछ कि, त्यो पनि हेर्नु पर्यो। भिसा छुट दिने कुराले, अरू कुराले त्यहाँ हाम्रो एकदम मसिनो चाहिँ त्यहाँ त्यो फाइनेन्सियल एनालाइसिस गर्नु पर्यो कि हामीले भिसा छुट दिँदा कति टुरिस्टहरू आउँछन्, तिनीहरूले यहाँ गर्ने खर्च के हो, त्यो खर्च बापत फेरि इन्डाइरेक्टली राज्यको एकाउन्टमा कति आउँछ। त्यस कारण भिसा छुट दिँदा पनि यताबाट अगाडिबाट छुट दिँदा पनि पछाडिबाट आउँछ है, यसरी आउँछ है भन्ने कुराको ग्यारेन्टी गर्न सक्नु पऱ्यो नि त हामीले। त्यसो भयो भने हामीले चाहिँ अर्थमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई कन्भिन्स गर्न सकियो। अब उसले खर्च पनि बढाएको छैन, उसको स्टे पनि बढ्दैन, सङ्ख्या पनि खासै बढिरहेको छैन र छुट मात्रै खोज्छ भने त्यसले हाम्रो अर्को आर्थिक प्रणालीलाई काहीँ न काहीँ असन्तुलित बनाइदिन्छ जस्तो लाग्छ मलाई, होइन? किन हामी एउटा राज्यको तर्फबाट हेर्दाखेरि त सबैतिर आँखा लगाउनु पऱ्यो। तर पनि यहाँहरूले जुन प्रस्तावहरू दिनुभएको छ भिसा शुल्कको सम्बन्धमा, अरू केही सहुलियतहरू दिने कुरा, त्यसपछि यो अप्पर डोल्पा, अप्पर मुस्ताङलाई खोल्दाखेरि चाहिँ त्यसको रोयल्टी कम गर्ने कुराहरू आदि इत्यादि छन्। यसमा पक्कै पनि हामी छलफल गर्न सक्छौँ। अनलाइन भिसाको कुरा छ, त्यो सकारात्मक कुरा हो। पत्रकारहरूको भ्रमण आदान प्रदान गर्ने कुरा छ, त्यो ठिकै छ। एयरपोर्ट सुधारको कुरा मैले भनिहालेँ, त्यो ठिकै छ, होइन? साथै अब हामी यो अहिले पार्लियामेन्टमा झन्डै एक्ज्याक्ट सङ्ख्या मलाई थाहा छैन, तर पनि 20-25 देशको हाम्रो चाहिँ एउटा त्यो सद्भावना ग्रुप भनेको छ पार्लियामेन्टभित्र। बेलायतको छ, अमेरिकाको छ, जापानको छ, जर्मनको छ, चाइनाको छ, इन्डियाको छ, ब्राजिलको छ, यता कतार, युएई, साउदी अरब लगायत सबैको नाम भनेर साध्य छैन, कोरिया लगायत धेरै, मलेसिया अझै बढी नै छ जस्तो लाग्यो मलाई, 25-30वटा देशको छ। त्यहाँ एकदम सिनियर सिनियर नेताहरू त्यसको संयोजक हुनुहुन्छ, जस्तो माधव नेपाल फ्रान्सको संयोजक हो, मान्य माधव नेपालजी, विजय गच्छेदार इन्डियाको संयोजक, सुभाष नेम्बाङजी चाहिँ चाइनाको संयोजक, यस्तै यस्तै सिनियर सिनियर नेतालाई संयोजक बनाइएको छ। अब हामी भिजिटियरको कमिटीले उहाँहरू सबैलाई बोलाउँछौँ र तपाईँले यसमा के योगदान दिनुहुन्छ, होइन? माधव नेपालजी चाहिँ फ्रान्सको संयोजक भएपछि उहाँले कति फ्रान्सका मान्छेहरू यहाँ ल्याउन के भूमिका खेल्नुहुन्छ, उहाँको पनि कमिटमेन्ट हामी लिन्छौँ, अरू नेताहरूको पनि त्यसरी कमिटमेन्ट लिन्छौँ। किनभने सबै लाग्नु पऱ्यो नि त, सबै चाहिँ नि हाम्रो कुनै पनि ठाउँ चाहिँ शिथिल बस्नु भएन, कुनै न कुनै इफोर्ट त्यसले लगाउनु पऱ्यो। 5जना थपियो भने त थपियो नि त, त्यो छ, होइन? त्यस्तै यहाँका हाम्रा नेपालमा भएका विदेशी कूटनैतिक नियोगका प्रतिनिधिहरूसँगको हाम्रो बसाइ होला, उठाइ छलफल त्यो पनि हुन्छ। त्यस्तै अब हामी क्रमशः यो क्याम्पेनमा राष्ट्रपतिको, प्रधानमन्त्रीको, सभामुखको, राष्ट्रसभाका अध्यक्षको, प्रमुख प्रतिपक्षी दलका नेता, यी टप लेभलका नेताहरू संवैधानिक, जस्तो भनौँ न हाम्रो चाहिँ प्रधान न्यायाधीश, हाम्रो चाहिँ सिएनसी, हाम्रा पुलिसका चिफहरू लगायत अरू सेलिब्रेटी खेलाडी होलान्, पत्रकार होलान् अथवा चाहिँ कलाकार होलान्, उहाँहरूले पनि अपिल गरेका मेटेरियलहरू बनाउनुपर्छ। त्यतातिर पनि हाम्रो ध्यान जान्छ, त्यो कोसिस गरिन्छ। त्यसले पनि एउटा चाहिँ राम्रो सन्देश बाहिर जान सक्छ। अब जस्तो एयरपोर्टमा हाम्रो ग्राउन्ड चार्जको जुन कुरा छ, यो नेपालभित्र विदेशी पर्यटकहरू, विदेशीहरूलाई खास गरी यो एयर टिकटमा जुन असाध्यै उनीहरूले जहिले पनि कम्प्लेन गरिरहेका छन्, त्यो पर्यटकले तपाईँहरूलाई कम्प्लेन गर्छन्, तर यहाँको विभिन्न दूतावासका राजदूत लगायत उनीहरूका स्टाफहरूले सिधै सरकारलाई कम्प्लेन गरेका छन्। अस्ति एकजना एउटा राजदूतले के भन्नुभयो भने उहाँको फ्यामिली आयो विदेशबाट, श्रीमती आउनुभयो, छोराछोरी आउनुभयो, आमा बुवा पनि आउनुभयो होला। उहाँले पोखरातिर कता कता घुमाएर ल्याउँदाखेरि जुन खर्च गर्नुभयो बिचरा रुन मात्रै सक्नु भएन त्यो प्लेन फेयर। अब के गर्ने साथी हो ल भन्नुहोस्, यस्तै राख्ने हो कि यसमा हामी केही छलफल गर्न तयार छौँ? तपाईँहरूले भन्नुहोला यता यो चाहिँ नि नेपाल आयल कर्पोरेसनलाई भनेर त्यता घटाउ भन्नुहोला, हो त्यहाँ पनि घटाउँ, ठिक छ। किन त्यसले $1150 लिने, कति $1050 किन लिने, त्यहाँ पनि हामी प्रयत्न गरौँ।
यो दोस्रो जुन पक्ष भने धेरै कम साथीले मात्रै यो विषयमा कुरा उठाउनुभयो भनेपछि यहाँहरूको ज्यादा इन्डिभिजुअल इन्ट्रेस्ट छ जस्तो लाग्छ। यसमा छलफल गर्दै जाउँला होइन, बलजफ्ती त गर्नु भएन, तपाईँलाई मनाएर नै गर्ला, तर एकपल्ट सोच्नुहोस् है साथी हो, फाइदा भएको छ कि छैन मुलुकलाई, हाम्रो इमेज कस्तो भइरहेको छ सोचौँ है। दुई चारवटा ट्राभल एजेन्सीलाई फाइदा भयो होला, केही एयरलाइन्सलाई फाइदा भयो होला, तर मुलुकको इमेज राम्रो भएको छैन, हाम्रो इमेज राम्रो भएको छैन। क्वेसन बारम्बार यो उठिरहेको छ। त्यसैले यस विषयमा तपाईँहरूसँग हामी फेरि बसेर छलफल गर्छौँ। लुम्बिनी एयरपोर्ट सुरु भएपछि एयरलाइन्सहरूलाई दिने सुविधाहरू निश्चित टाइमसम्म दिन सकिन्छ, कुनै ठुलो कुरा छैन। त्यो एउटा बिजनेस प्रमोसनको पोलिसी पनि हो। 6 महिना 1 वर्ष कतिसम्म उसलाई त्यहाँ ल्यान्डिङ गर्न चार्ज फ्री गर्न सकिएला, के गर्न सकिएला। यो आज क्यामेराले सबै खिचिरहनु भएको छ, यो नेपाल सरकारको निर्णय होइन, यो हाम्रो छलफल हो, आइडिया हो। त्यो निर्णय भनेर बाहिर नबजाइदिनु होला फेरि, त्यो छलफल हो, छलफललाई फेरि निर्णय नभन्नु होला। एकदम हामी इन्फर्मल गरेका छौँ कि यो बडा यहाँ कोही सरकार पक्ष र गैर सरकार पक्ष भएर बसेका छैनौँ, हामी एकदम इन्फर्मल, एकदम हाम्रो फ्यामिलीभित्र छलफल गरेका छौँ। त्यस्तै अब टिआइएमा भनौँ न, राति 12 बजीदेखि बिहान 5 बजीसम्म त्यस्ता केही प्याकेजहरू दिन सकिएला। यस्ता यस्ता विभिन्न उपाय हामी खोज्छौँ, खोजौँ हामी सबै मिलेर त्यो उपाय खोजौँ। अरू यहाँहरूले जति पनि सुझावहरू दिनुभएको छ, म आफै अलिकति लामो बोलिहालेँ। तपाईँहरूलाई जस्तो यसमा अब स्थानीय तहको, प्रदेश सरकारको पार्टनरसिप पनि हामी खोज्छौँ, प्रत्येक निजी क्षेत्रको पार्टनरसिप पनि हामी खोज्छौँ। अब नेपाल एयरलाइन्सको साथीहरूले उठाउनु भएको छ, हाम्रो नेपाल एयरलाइन्सको साथी पछि आउनुभयो, उहाँले पनि कुरा सुनिरहनु भएको छ। नेपाल एयरलाइन्सलाई यति मात्रै भन्छु, हामी नेपाल एयरलाइन्सलाई थला बस्न दिँदैनौँ। अहिले म यति भन्छु, कुन उपायबाट दिँदैनौँ, एउटा कमिटी बनाएका छौँ, त्यो कमिटीले काम गर्दै रहेछ, हामी पनि गर्दै रहेछौँ। कमिटीमा मात्रै सबै छोड्दैनौँ, हामी पनि गर्छौँ, त्यो गरि नै राखेका छौँ, चिन्ता व्यक्त गरि नै राखेका छौँ। थला बस्न दिँदैनौँ। नेपाल एयरलाइन्सको योभन्दा उन्नत अवस्था बनाउँछौँ अनि हाम्रा नेपाली जहाजहरूले अन्तर्राष्ट्रिय आकाशमा उड्ने सहज वातावरण पनि बनाउँछौँ। कतिपय जहाजहरूलाई कहीँ उड्न नदिने, अर्को ठाउँमा नदिने यस्तै छ। त्यसमा बिजनेसका ट्याक्टिस पनि होलान्, कतिपय पोलिटिकल ट्याक्टिस पनि होलान्। ती सबै अहिले यहाँ खोतल खातल गर्नु त्यति सान्दर्भिक हुँदैन। ती जे हुन् हामी छलफल गरौँला सम्बन्धित देशका प्रतिनिधिहरूसँग। तर हामी निर्विवाद ढङ्गले चाहे त्यो युरोपका आकाशमा होस्, चाहे एसियाका अन्य आकाशमा होस्, अमेरिकाको जुनसुकै कन्टिनेन्टमा पनि हाम्रो जहाजहरू निर्विवाद ढङ्गले जाने क्रममा हाम्रो कोसिस इफोर्ट हुन्छ। म यहाँहरूलाई यही भन्न चाहन्छु।